पित्तनलीको क्यान्सरका कारण मृत्युसँग सङ्घर्ष गरिरहेका वरिष्ठ न्युरो सर्जन डा. उपेन्द्र देवकोटाको दुवै मृगौला फेल भइसकेको छ। पित्तनलीको क्यान्सरका कारण शरीरमा फैलिएको टक्सिनका कारण उनको मृगौला फेल भएको हो। मृगौला फेल भएपछि डाक्टर देवकोटालाई डायलाइसिस गर्न सुरु गरिएको हो। न्युरो अस्पतालका एक चिकित्सकले दिएको जानकारी अनुसार हालसम्म डाक्टर देवकोटाको 4 पटक डायलाइसिस भइसकेको छ। डाक्टर देवकोटालाई न्युरो अस्पतालको आइसियुमा नै वनस्थली स्थित किड्नी सेन्टरबाट आएका टोलीले डायलाइसिस गरिरहेका छन्। मृगौलाको उपचारमा भने किड्नी सेन्टरका डाक्टर ऋषि कुमार काफ्ले र त्रिवि शिक्षण अस्पतालकी डाक्टर दिव्या सिंह शाहले संलग्न छन्। डाक्टर देवकोटाको मृगौलाले काम गर्न छाडेपछि डायलाइसिस सुरु गरिएको हो। उहाँको शुक्रबार र आइतबार पनि डायलाइसिस गरिएको थियो। जब मृगौलाले काम गर्न छोड्छ वा मृगौलामा समस्या देखा पर्छ, यसले गर्नुपर्ने सम्पूर्ण काममा असर पुग्छ। मृगौलाले काम गर्न छोड्नु भनेकै मृगौला फेल हुनु हो। दुवै मृगौला फेल भएको अवस्थामा दुई तरिकाले उपचार गर्नुपर्ने हुन्छ। एउटा कृत्रिम तरिकाबाट रगतको शुद्धिकरण गर्नु जसलाई डायलाइसिस भनिन्छ, त्यस्तै दोस्रो तरिका मृगौला प्रत्यारोपण हो। क्यान्सरका कारण गम्भीर अवस्थामा पुगेका डाक्टर देवकोटाको मृगौलाको पहिलो उपचार सुरु गरिएको हो। डायलाइसिस मेसिनको सहयोगमा मृगौला रोगीहरूको रगत शुद्धिकरण गर्ने प्रक्रिया हेमोडायलाइसिस हो। बिरामीको शरीरमा दुई थरी नसा जोडिएर फिस्टुला बनाइन्छ र सुईको माध्यमबाट रगत निकाल्न सजिलो पारिन्छ। शरीरबाट रगत निकालेर मेसिनमा पठाइन्छ। मेसिनले रगतको शुद्धिकरण गरेर फेरि शरीरमा फिर्ता पठाउँछ। डायलाइसिसका क्रममा बिरामीहरू एक पटकमा 2 देखि 4 घण्टासम्म बस्नुपर्ने हुन्छ। मृगौलाका बिरामीले हप्तामा 3 पटकसम्म हेमोडायलाइसिस गर्नुपर्ने हुन सक्छ। मृगौला फेल भएपछि डाक्टर देवकोटा थप गम्भीर भएका हुन्। यही कारण उनलाई भेन्टिलेटरमा राखेर उपचार गर्नु परेको थियो। डायलाइसिस र निरन्तर उपचारका कारण शनिबार उनको स्वास्थ्य अवस्थामा केही सुधार आएको हो। स्वास्थ्य अवस्थामा सुधार आएपछि डाक्टर देवकोटालाई शनिबार जन्मघर लगिएको थियो। डाक्टर देवकोटालाई बाइल डक्ट क्यान्सर कोलान्जियोकार्सिनोमा देखिएपछि उपचारका लागि लन्डन लगिएको थियो। बेलायतमा 5 महिना लामो उपचारपछि डाक्टर देवकोटालाई वैशाख 15 गते शनिबार नेपाल ल्याइएको थियो। बेलायतको किङ्स कलेज अस्पतालमा उपचार सम्भव नभएपछि डाक्टर देवकोटाकै इच्छा अनुसार बाँकी उपचार आफ्नै अस्पतालमा गराउन नेपाल ल्याइएको हो। डाक्टर देवकोटालाई भएको बाइल डक्ट क्यान्सर दुर्लभ खालको क्यान्सर मानिन्छ। यो रोग सानो उमेरमा लाग्न सक्ने भए पनि बढी चाहिँ वयस्कहरूमा देखिन्छ। यसको सर्भाइभल रेट अर्थात् बाँच्ने सम्भावना भने कुन स्थानमा लागेको छ र कुन चरणमा यो पत्ता लाग्यो भन्ने भरमा पर्छ। बाइल डक्ट पित्तवाहिनी नली हो। यो कलेजोको तल्लो भागमा जोडिएको हुन्छ। यो सानो नली हो जो कलेजोदेखि सानो आन्द्रासम्म पुगेको हुन्छ। बाइल डक्टको मुख्य काम कलेजो र पित्तथैलीमा बनेको बाइल नामको तरल पदार्थलाई सानो आन्द्रासम्म पुर्याउनु हो, जहाँ यसले खानामा रहेको चिल्लो पदार्थ पचाउनुको काम गर्छ। पित्तथैली, पित्तनली तथा यसको वरिपरि क्यान्सर हुनु भनेको खतराको अवस्था हो। यसको प्रमुख उपचार भनेको शल्यक्रिया नै हो। शल्यक्रिया गर्न नमिल्ने अवस्थामा केमोथेरापीबाट उपचार हुन्छ।